साले खातेलाई नि मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन छु भने पक्ष जानेछु मैले त।
ल ल
साले खाते कर्मचारी हो कि त को हो त?
दम छ भने मजासँग आउने, यहाँ सेवाग्राही भएर आउने के है।
आउँछु म आउँछु, अहिले म यता काठमाडौँ छु होइन, त्यहाँ आएर पनि मैले त्यहाँ हिसाब किताब गर्छु बुझिस् साले खाते।
ल ल हिँडौँ हिँडौँ। तपाईँको हैसियत के हो, कति के हो, तपाईँ कति एजुकेटेड मान्छे हो भन्ने कुरा त तपाईँका शब्द सबले सुनिरहेछ नि। नियमबद्ध रूपमा काम हुन्छन्। तपाईँ चाहिँ माथि बालेन सरकारको अफिसबाट फोन आएर पनि छिटो गर भनेर काम हुनेवाला छैन।
तपाईँ एमालेको कार्यकर्ता हो तपाईँ? जनताको काम नगर्ने?
त्यही तपाईँ सुन्नु, तपाईँ जस्तो चाहिँ नेताको चाहिँ तलुवा चाट्दै तेल घस्दै गएर गएको मान्छे होइन म।
सुन्नु भने
कुरा बुझ्नु क्लियरली।
कसले तेल घस्यो? कसले तेल घस्यो त साले खाते?
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन हामीसँग जेन्जी अभियन्ता प्रकाश खड्का हुनुहुन्छ। प्रकाश खड्का त्यही नाम हो जुन नाम एक हप्ता अगाडि चर्चाको सुर्खीमा थियो, चर्चा र विवादको सुर्खीमा थियो। प्रकाश खड्काले दैलेख नगरपालिका, दुल्लु नगरपालिका वार्ड नम्बर 13 का वडा सचिवलाई सिफारिस माग्न धम्काएको विषयवस्तु सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भाइरल बनेको थियो। त्यही मुद्दाको विषयलाई लिएर उहाँ पक्राउ पर्नुभयो। 6 दिनसम्म हिरासत बसिसके पछाडि शान्तिवृत्तको कसुरमा उहाँको मुद्दा चलिरहेको छ। अहिले पनि उहाँ 6 दिन हिरासत बसेर आज मात्रै, हिजो मात्रै बाहिर निस्किनु भयो।
शुक्रबार।
र किन वडा सचिवलाई धम्क्याउनु भयो, के हो आखिर कुरा, वडा सचिवसँगको विवाद भन्ने विषय पनि कुराकानी गर्नेछौँ। र उहाँले म पिएमको सचिवालयबाट बोलेको भनेर जसरी उहाँले भन्नुभएको थियो, के साँच्चीकै उहाँ पिएमको सचिवालयमा हो कि उहाँले फर्जी कुरा गर्नुभयो? उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाहीको सिफारिस पनि गरेको छ, किन कारबाहीको सिफारिस गर्यो, के साँच्चीकै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यावत विषयवस्तुहरू छन्, राष्ट्रिय राजनीतिसँग जोडिएका विषयवस्तुहरूदेखि लिएर मुख्यतया वडा सचिवसँगको यो प्रकरण, यो काण्डका विषयमा हामीले कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
अब प्रकाशजी, तपाईँले म जेन्जीको लिडर हो, म जेन्जी अभियन्ता हो, म पिएमको सचिवालयमा काम गर्छु भनेर तपाईँले सिंहदरबारबाट मैले फोन गरेको भनेर तपाईँले जसरी कमल भण्डारीलाई धम्काउनु भयो, किन धम्काएको? एउटा वडा सचिवलाई, सामान्य एउटा कर्मचारीलाई किन धम्काएको तपाईँले?
सबैभन्दा पहिलो कुरा त मैले म पिएमओको सचिवालयबाट भनेर मैले मेरो मुखबाट म सचिवालयबाट भन्ने कुरा कहीँ पनि मैले बोलेको छैन र मैले त्यो विषयमा हल्ला गरियो तर तत्कालीन परिस्थितिमा म प्रधानमन्त्री कार्यालयमै अन्य कामले पनि म त्यहाँ पुगेको कारणले गर्दाखेरि उहाँले अघिल्लो गरेको कलमा उहाँले तपाईँ कहाँ हो भन्ने शब्द बोलिसके पछाडि मैले म पिएमओ भनेर अझ उहाँले नबुझिसके पछाडि मैले पिएमओ भनेको थाहा छ, प्रधानमन्त्री कार्यालय भनेर भनेको हो।
तर हल्ला गरियो, त्यो विषय आयो बाहिर। आहा,
त्यसलाई काटछाट गरेर के के गराइयो त्यो विषयमा अब यो अतिरञ्जित पाराले अगाडि बढाइयो। यस विषयमा अब म यस विषयमा खासै
त्यो एउटा राष्ट्र सेवक कर्मचारीलाई तपाईँले धम्क्याउनु भयो नि त।
होइन, त्यो धम्क्याएको होइन। पहिलो कुरो त राष्ट्र सेवक कर्मचारी हो, म उहाँ जस्तो सम्पूर्ण कर्मचारी सम्मान पनि गर्छु। र अर्को कुरा राष्ट्र सेवक कर्मचारी सँगसँगै उहाँ एउटा पब्लिक सर्भेन्ट पनि हो र पब्लिक सर्भेन्ट एउटा सबै र अङ्ग्रेजीबाट चाहिँ पब्लिक सर्भेन्ट भन्या हो र नेपालीबाट भन्दाखेरि चाहिँ पब्लिक सर्भेन्ट भनेको नागरिकको नोकर भन्या हो।
आहा आहा
नागरिकको काम गर्नको लागि चाहिँ राखिएको चाहिँ राज्यको निकायबाट खटाइएको एउटा चाहिँ कर्मचारी हो र उहाँले नागरिकको काम गर्नको लागि, पब्लिकको काम गर्नको लागि ढिलासुस्ती गर्ने होइन।
आहा
हामीलाई थाहा छैन भने वडा कार्यालयमा कति कति लाइन हुन्छ, त्यो दैलेख जिल्लाको चाहिँ दुल्लु नगरपालिका वार्ड नम्बर 13 मा कतिसम्म लाइन हुन्छ र 3 दिनसम्म एउटा सिफारिसको लागि कुर्नुपर्ने भन्ने कुराहरू तपाईँ हामीले बुझाए कुरा होइन त।
आहा आहा
र त्यसमा चाहिँ घुमाउन खोज्ने त्यस्तो कुरा त गर्नु भएन नि त। र तैपनि मैले
अनि तपाईँको सुर्खेतको मान्छे दैलेख फोन गरेर धम्काउनु भएको छ, के गर्नु?
होइन यस्तो छ यो
तपाईँको स्थायी बसोबास त सुर्खेत हो नि।
कुरा त पहिलो कुरो के बुझ्नु पर्यो भने मैले मेरो सुर्खेतको लागि र जहाँ म जन्मिएको त्यो ठाउँको लागि मात्रै मैले योभन्दा अघिल्लो समयबाट गर्दै आइरहेको पनि त होइन नि। म त 10वटा जिल्लाको लागि, कर्णाली प्रदेशको लागि चाहिँ म बोल्दै आइरहेको एउटा चाहिँ नागरिक हो।
आहा
त्यो दिन अस्ति भर्खरको कुरालाई मात्रै नहेर्नुहोस् न, त्योभन्दा केही दिन अगाडि, एक हप्ता अगाडि मात्रै मैले डोल्पा जिल्लामा गएर मैले स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छु। अनि भनेपछि के डोल्पाको जिल्लाको लागि नगर्ने भन्ने कुराहरू रहन्छ, के हुम्लाको लागि नगर्ने भन्ने कुरा रहन्छ? सम्पूर्ण जिल्लाको लागि चाहिँ हामी जहाँनिर चाहिँ हाम्रो जे सम्भव छ त्यो कुराहरू गर्नको लागि हामीले आवाज उठाएको हो नि त। र अनि अर्को सिफारिस लिएको कुरा चाहिँ मैले मेरो घरको अगाडिको नाला बनाउनु पर्यो, मेरो घरको अगाडिको चाहिँ बाटो बनाउनु पर्यो र मेरो घर बनाइनु पर्यो भन्नको लागि त मैले सिफारिस मागेको होइन नि त।
आहा आहा आहा
मैले त दैलेख जिल्लाको लागि दुल्लु नगरपालिका वार्ड नम्बर 13 मा भएको पर्यटकीय स्थल निर्माण गर्नको लागि, मन्दिर घेरबारको लागि, तिनीहरूको लागि चाहिँ सिफारिस त्यहाँको स्थानीयले बारम्बार भनिसकेपछि त मैले त्यसको लागि पहल गर्नको लागि मैले सम्पर्क गरेको हो नि त होइन। र अनि अर्को कुरा चाहिँ एउटा के बुझ्नुपर्छ भने सिधै गएर कसैले पनि कसैलाई थर्काउने कुरा रहँदैन कि। अहिले पनि तपाईँले प्रश्न सोध्न बित्तिकै मैले तपाईँलाई थर्काइहाल्ने भन्ने कुरा त रहँदैन। सुरुमा त हाम्रो
तर धम्काउनु भयो, खुल्ले आम धम्काउनु भयो तपाईँले, तथा नाम भन्नुभयो
यसको कुरा चाहिँ क्लियर हुन जरुरी छ। होइन, यसको कुरा चाहिँ के क्लियर हुन जरुरी छ भने सुरुमा त हाम्रो सामान्य संवाद हुन्छ, संवादबाट चाहिँ नमिलेपछि विवाद हुन्छ, विवाद पनि नभएपछि धम्काउने हुन्छ, धम्काउने पनि नभएपछि हातपात हुने सम्भावना पनि रहन्छ।
कमल भण्डारीलाई। आहा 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 आहा
र उहाँले संवादमा पनि गर्नु भएन, त्यसपछि विवादमा पनि गर्नु भएन।
आहा।
विवाद पछाडि चाहिँ उहाँले मलाई यसरी उचाल्नु भयो कि सुनियोजित ढङ्गबाट रेकर्ड गरेर 3 दिन पटकको कललाई काटेर मैले फोन गर्दाखेरि चाहिँ म दिन्न, प्रक्रिया लामो छ, हुन्न सम्भव छैन भनेर भन्ने, र उताबाट चाहिँ फोन गरेर चाहिँ हजुर के थियो होला भनेर भन्ने, त्यो खालको चाहिँ सुनियोजित ढङ्गबाट गर्न त अतिरञ्जित गर्न त पाइएन नि त।
अब तपाईँलाई कमल भण्डारीले फसाएको हो कि तपाईँले धम्काएको हो त? ल ठ्याक्कै भन्नुहोस्।
होइन, उहाँले मलाई धम्काउन बाध्य बनाउनु भएको र म यो कुरा पनि के क्लियर गर्छु भने मैले एग्रेसिभली काम नभइसके पछाडि 3 दिनसम्म पनि निरन्तर फलोअप हुँदा पनि काम नभइसकेपछि एग्रेसिभली मैले दुई चारवटा केही कुरा भने होला, त्यो कुरा म स्वीकार्न तयार छु। तर 3 दिनसम्म काम नगरिदिएको र त्यो दिन पनि सिफारिस त्यति धम्काइसके पछाडि पनि उहाँले मलाई 7:30 बजे चाहिँ सिफारिस मलाई पठाउनु भएको छ भनेपछि अफिस टाइम सकियोभन्दा पछाडि पनि उहाँले पठाउनु भएको छ भनेपछि यो कुरा चाहिँ कसले हेरिदिने, यो कुरा कसले बुझिदिने
आहा आहा आहा। भनेको 3 दिनसम्म तपाईँले कमल भण्डारी त्यहाँको वडा सचिवलाई फोन गरेर पापड बेल्नुभयो,
हो? निरन्तर मैले त्यहाँको स्थानीयलाई पनि पठाएको, गाउँठाउँको कुराहरूमा भिर पाखा कर्णालीको कस्तो अवस्था छ गरे हो।
ल न हजुर दिनु सिफारिस भन्ने आग्रह गर्नुभयो।
त्यहाँको स्थानीय कतिपटक धाएछ, गाउँको मान्छे त भिर पाखा गरेर कति हिँड्न पर्छ होला एउटा सिफारिसको लागि।
आहा।
कहिले भोलि आउनुहोस्, कहिले भएको बेलामा म गर्दैछु, प्रक्रियामा छ। एउटा चाहिँ योजनाको लागि त्यही ठाउँको लागि कामको लागि चाहिँ सिफारिस दिनलाई प्रक्रिया, त्यो के प्रक्रिया हो आजसम्म चाहिँ कसैले नबुझेको कुरा हो।
तर अभियन्ताहरू अहिले दादागिरी देखाउँछन्, अभियन्ताहरू तथा नाम बोल्छन्, हामी जेनजीका अगुवा हौँ भन्छन्,
होइन, मैले मेरो तर्फबाट म त
अराजकताको पराकाष्ठ नागे अहिले अभियन्ताहरू भन्छन्।
होइन, यस्तो छ, अराजकताको पराकाष्ठ नागेको कुराहरू चाहिँ कस्तो कन्डिसनमा हो भन्दाखेरि चाहिँ अस्ति 23 र 24 गते पनि पुरानो राज्य सत्तामा बसेकाहरूले अराजक हुन बाध्य बनाएको हो नि त, होइन?
आहा
यो तिनीहरूलाई चाहिँ सम्झाउनको लागि त बारम्बार नेपाली जनताले अवसरहरू दिएकै हो नि, हरेकपल्ट चाहिँ खबरदारी गरेकै हो नि।
आहा
त्यत्रो खबरदारी गर्दा गर्दै पनि नटेरेपछिको परिणाम के भयो त, होइन? र अर्को कुरा, यी सबै कर्मचारीको लागि चाहिँ मैले भनिरहेको कुरा छैन र कतिपय कर्मचारीहरूको लागि के बुझ्न जरुरी छ भने अहिलेसम्मको 2007 सालदेखि यता हरेक आन्दोलनमा नेता र प्रहरी मात्रै चाहिँ परे, बिचरा प्रहरी न राज्यको भयो न चाहिँ नागरिकको भयो, र चाहिँ नेताहरू सधैँ सबै नेताहरू एकै मुष्टमा पेलिए र कर्मचारीहरू चाहिँ पन्छिएर बस्नुपर्ने अवस्था बन्यो र ती कर्मचारीहरूको ढिलो चाँडो
आहा आहा आहा। भनेको आन्दोलनको वातावरण निर्माण गर्ने काम चाहिँ कर्मचारी तन्त्रबाट पनि भएको छ।
भएकै हो कर्मचारीको। अनि हाम्रो आन्दोलन के नेताहरूको विरुद्ध मात्रै थियो, नेपो बेबिजहरूको विरुद्ध मात्रै चाहिँ थियो त? हाम्रो आन्दोलन त ढिलासुस्ती काम भइरहेको विरुद्ध पनि थियो, टेबल मुनिबाट चाहिँ घुस लिइरहेको त्यस्ता खालको कर्मचारीहरूको घुसियाहरूको विरुद्धमा पनि थियो क्या।
घुसियाहरूको विरुद्धमा पनि थियो। आहा
त्यो भएको कारणले गर्दा अझै पनि ढिलासुस्ती सहनुपर्ने, यत्रो राज्य दुनियाँ परिवर्तन भइसक्यो अनि अझै पनि चाहिँ एउटा सामान्य त्यो पनि योजनाको सिफारिसको लागि चाहिँ गर्नुपर्ने। वडा कार्यालयमा कतिवटा काम हुन्छ, नागरिकताको सिफारिस गर्ने, जन्मदर्ता बनाउने, मृत्युदर्ता गराउने, बिहा दर्ता गराउने, यस्ता यस्तै कुराहरू त हो नि।
आहा
अनि यस ती मध्येमा भित्र पनि एउटा सिफारिस दिन चाहिँ वडा कार्यालयमा कत्रो लाइन थियो र 3 दिनसम्म पर्खिनु पर्ने, यो त नेपाली जनताले बुझ्नु पर्यो नि, होइन?
आहा आहा।
त्यहाँ बोलिएको सुनियोजित ढङ्गबाट उत्तेजित बनाएर बोल्न बाध्य बनाइएको कुरालाई मात्रै लिएर चाहिँ भाइरल गर्नु त भएन नि त। हुन त अब यो अहिले अनुसन्धान भइरहेको छ, यो कुराहरू चाहिँ अहिले पनि चाहिँ यो गरिरहेकै छ।
प्रहरीले अनुसन्धान गरिरहेको छ, अनुसन्धानको निकायले अनुसन्धान गरिरहेको छ।
मैले मेरो बयानमा पनि यी अहिले जे कुरा बोलेँ त्यही मात्रै मैले बयानमा राखेको छु, अनि त्यही कुरा मात्रै अहिले म यहाँनिर बोलेको
अहिले एउटा सिफारिस लिन यस्तो भना भन्ने गर्नुपर्ने स्थिति आयो त भने यो त हास्यास्पद भयो नि।
हो। त्यही त
वडा सचिवसँग जसको कामै सिफारिस बनाउने हो, त्यो व्यक्तिसँग एउटा सिफारिस लिनको लागि, त्यो पनि त्यहाँको विकासको लागि, पूर्वाधार विकासको लागि यत्रो ततमम भन्नुपर्ने अवस्था भयो,
हो। हजुर, त्यही अवस्था उहाँहरूले निम्त्याउनु भयो क्या, उहाँहरूले निम्त्याउनु भयो त्यो अवस्था, होइन?
मुख छाड्नुपर्ने अवस्था भयो।
यदि म त अझ अब एक हिसाबले म त्यहाँ अडियोमा पनि भनेको छु, म त सबै नागरिक भएकै शिक्षित भएकै आधारमा मैले त उहाँलाई कहीँ कतै अलिकति पिन्स लाग्ने एक दुईवटा शब्द भने होला, त्यो बाहेक अरू मैले केही पनि गराएको छैन। यदि मेरो ठाउँमा अरू कोही भएको भए त योभन्दा अझ बढी चाहिँ गर्थ्यो होला भन्ने मलाई लाग्छ है। किनभने म त्यही ठाउँबाटै कर्णालीबाटै बिलङ गर्दै आइरहेको मान्छे, त्यहाँको पीडालाई, त्यहाँको चाहिँ दुःखलाई, कष्टलाई, हरेक कुरालाई एक्सेस त्यहाँको नागरिकले पाउनुको लागि कति चाहिँ पापड बेल्न पर्छ भन्ने कुरा महसुस गरेको कुरा हो नि त।
तर तपाईँले धम्काउनु भयो, धम्की दिनुभयो नि त, साङ्घातिक हमलासम्मको धम्की दिनुभयो नि तपाईँले।
होइन, धम्क्याएको होइन, होइन, त्यो त अब नागरिक यस्तो हो। अब त म एउटा सरकारलाई एउटा के पनि भन्छु भने यो संविधान संशोधन नै गर्ने हो भने एउटा अर्को एक दुईवटा संशोधनको सुझाव म यहाँबाट के दिन चाहन्छु भने तपाईँको अब त नागरिक ऐन बनाउनु पर्छ। नागरिक ऐन के बनाउनु पर्छ भने कहीँ कतै दायाँ बायाँ गरेको, राज्यको संरचनामा बसेर तलमाथि गरेको, टेबल मुनिबाट झ्यालबाट यता अग्रम बग्रम गरेको देख्यो भने त्यो नागरिकले त्यहीँको त्यहीँ जङ्गबहादुर कि कसले भनेको थियो 5जना साँची राख्नु छप्काइदिनु भने जस्तै, अब जुद्ध शमशेरले भने जस्तै
जुद्ध शमशेरले 1990 को भूकम्पतिर मूल्य वृद्धि गरिसके पछाडि जसले मूल्य वृद्धि गर्छ व्यापारी, त्यसलाई चाहिँ 5 जना साथी राखेर त्यसलाई त्यही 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 त्यसको फैसला गरिदिनु,
राखेर फैसला गर्नु भनेर भने जस्तै अब यहाँनिर नागरिक ऐन बनाएर नागरिकलाई चाहिँ सर्वस्व अधिकार दिएर यस्ता कर्मचारी ढिलासुस्ती गर्ने नागरिकहरूलाई पनि होइन, दायाँ बायाँ गर्ने कर्मचारीहरूलाई पनि यही खालको चाहिँ कानुन बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
त्यही कालो मोसो लगाउने खालको
लगाउने खालको लगाउनु पर्यो नि, नलगाउने 3 दिनसम्म चाहिँ काम नगर्दाखेरि चाहिँ नलगाउने के हो त?
भनेको कमल भण्डारीलाई।
त्यही अभिव्यक्ति दिएर चाहिँ आजका अभियन्ताहरू चाहिँ सदनसम्म पुग्या होइन।
आहा,
अनि अहिले त्यति सबै अभियन्ताहरू त सदनमा हुनुहुन्छ नि त, उहाँहरूले महसुस गर्ने कुरा होइन त।
तर तपाईँको सामाजिक स्तरमा व्यापक आलोचना भयो, सत्ताको दुरुपयोग गरेको, सत्ता र शक्तिको दम्ब देखाएको भन्ने भयो नि तपाईँलाई।
होइन, त्यो दम्ब कसैले पनि देखाएको होइन। र म त प्रधानमन्त्री कार्यालयको पनि होइन, प्रधानमन्त्री कार्यालय मात्रै भनेको छु मैले, बाट पनि भनेको छैन, प्रधानमन्त्री कार्यालयको सचिवालय पनि भनेको छैन, कहाँ हो त भनेर अगाडिको कर्म उहाँले भन्दाखेरि म प्रधानमन्त्री कार्यालय भनेर मात्रै, कार्यालय भन्दा पछाडि मैले कुनै टर्म मैले जोडाएको छैन। यो कुराहरू उहाँले महसुस गर्नु पर्यो। र अनि अर्को कुरा मैले केही चाहिँ दुरुपयोग पनि गरेको छैन। यो कुराहरू चाहिँ क्लियर के हुनुपर्छ भने मैले त्यो कुनै कुराहरूको दुरुपयोग गरेको छैन।
आहा,
र यदि त्यो ठाउँमा साँच्चीकै प्रधानमन्त्री कार्यालयबाटै फोन गएर 3 दिनसम्म किन काम नगरेको भनेर सोधिएको हुन्थ्यो भने के प्रधानमन्त्री कार्यालयको मान्छेहरूसँग पनि उहाँले त्यही खालको व्यवहार गर्नुहुन्थ्यो? यो कुरा त प्रश्नको कुरा पनि त रहला नि त, एकहोरो छानबिनको कुरा मात्रै नरहला। त्यो भएको कारणले गर्दाखेरि यदि उहाँ जस्तो मान्छेको फेरि यो व्यक्ति इङ्गित गरेको जस्तो पनि होला, त्यो मेरो कुनै मनसाय त्यो होइन, तर यस्तो खालको व्यवहार चाहिँ सुध्रिनुपर्छ।
अब अहिलेसम्म तपाईँले धम्की दिइरहनु भएको छ कमल भण्डारीलाई, अहिलेसम्म धम्की दिइरहनु भएको छ
नागरिक मैत्री कार्यालयहरू हुनुपर्छ। होइन, धम्की मैले दिएको छैन, यो कुरा क्लियर हुनुपर्छ। अब यो के हो भने नागरिक मैत्री
वडा सचिवलाई अहिलेसम्म तपाईँ छुट्नुभयो 6 दिन हिरासत बसेर, अहिले पनि धम्की।
होइन, धम्की मैले दिइराखेको छैन, मैले सचेत मात्र बनाउनु खोजेको हो। अब यस्तै गरी अब यो एउटा दुईवटा 15-20 जना चाहिँ यस्तै नागरिकहरूलाई दुःख कष्ट दिने कुराहरू भयो भने त्यो कुरामा पनि एउटा माथि मात्रै प्रहार गरेको अवस्था त नरहला। हिजो मात्रै पनि त अर्को भिडियो त भाइरल भइरहेको छ, अर्को नागरिकहरू अर्को ठाउँमा चाहिँ कार्यालयमा यो विवाद भएको कुराहरू भाइरल भइरहेछ। यो त अब यो अब एउटा नागरिकहरूको अर्को अभियान पनि सुरु हुने देखाएको छु मैले।
आहा,
काम नगर्ने कर्मचारीलाई चाहिँ के गर्ने त भन्ने त्यो कुराहरू छ क्या।
ब्युरोक्राट्स विरुद्धको, सरकारी कर्मचारी विरुद्धको अभियान पनि सुरु हुन्छ।
हजुर, हुनसक्छ, त्यो कुराहरू हुनसक्छ। अब अस्ति मेरो भयो, हिजो अर्कोको भएको छ,
तर इमान्दार भएर काम गर्ने कर्मचारीहरू पनि त छन् नि, उनीहरूलाई एउटै डालोमा हाल्ने, एउटै सोलो डोलोमा हाल्ने।
हुनुहुन्छ उहाँहरूलाई होइन, उहाँहरूलाई त सम्मान गर्नुपर्छ। कतिपय चाहिँ कर्मचारीहरूलाई मैले ओहो तपाईँहरू जतिको चाहिँ कर्मचारी यो देशमा सबै भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनेर मैले हात जोडेर मैले उहाँहरूसँग प्रशंसा पनि गरेको छु कि त्यति कर्मचारीहरू अहिले सिंहदरबारभित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, हाम्रै पालिकातिर पनि हुनुहुन्छ। उहाँलाई त्यो हामीले सम्मानपूर्वक हात पनि जोडेका छौँ।
अहिलेको गतिविधि के देख्नुहुन्छ? अब खराने ग्याङ भनेर अब एकातिर भनेका छन्, हिजो मानवाधिकार आयोगको रिपोर्ट पनि आयो, अहिलेका सत्तासीनहरूको चाहिँ मुटु हल्लाउने गरी रिपोर्ट आएको छ।
हजुर, होइन यस्तो छ, अब कुनै पनि कुराहरूमा तपाईँले यो शास्त्र अनुसार हेर्नुभयो भने पनि ब्रह्मा विष्णु महेश भन्ने कुरा बुझिन्छ। एउटाले चाहिँ निर्माण गर्छ, अर्कोले चलाउँछ र अर्कोले चाहिँ ध्वस्त पार्छ र अनि अर्कोले फेरि बनाउँछ। यो प्रक्रिया हो। नयाँ बनाउनु पर्ने थियो भने पुरानोलाई ध्वस्त पार्नु आवश्यक थियो। त्यही अनुसारले उहाँहरूले चाहिँ हामी सबैजनाले भनौँ, अब त्यसमा अब फेरि हामी भन्दाखेरि गलत अर्थ नलागोस्, सारा नेपाली चाहिँ सचेत नागरिकहरूले त्यो प्रक्रियाबाट अगाडि बढेको र अहिले निर्माण हुने प्रक्रियामा छ र अब यो निर्माण भइसके पछिको अवस्थामा पनि हामी सबैले त्यो प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्छौँ।
तर 50-51 जना जसरी परे, 14-15 जना त सांसद नै परेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका।
हजुर हजुर, होइन त्यो
अब के हुन्छ, यो सरकारै ढल्ने अवस्था त बन्दैन हो यो कारणले गर्दा।
होइन त्यो केही पनि फरक पर्दैन।
रवि लामिछाने स्वयं छानबिनको लागि सिफारिस गरिएको छ।
होइन, यो सिफारिस त हुन्छ नि त, छानबिन त सबैमा हुनु पर्यो। छानबिन हुने कुरामा कुनै अप्ठ्यारो, कुनै चाहिँ आश्चर्यता व्यक्त गर्नुपर्ने कुरा छैन। छानबिन हुन्छ, छानबिन हुनु पनि पर्छ। र कुरा के हो भन्दाखेरि कुनै कुराको निर्माण गर्नको लागि कुनै कुरा भत्किनै पर्छ र भत्किएपछि मात्रै अर्को कुराको निर्माण हुन सम्भव छ।
तपाईँ पनि खराने ग्याङ हो?
होइन, म सचेत नागरिक हो र सदैव नागरिकको पक्षमा रहेर राज्य सत्तामा रहेकाहरूलाई खबरदारी गर्ने काम
सिंहदरबार जलाउन जाने, संसद जलाउन जाने, सर्वोच्च अदालत जलाउन जाने, जलाउन उल्क्याउने।
होइन। म कहीँ पनि केही पनि जलाउन पुगेको छैन, पुल्क्याउने कुरा त्यो होइन। हामी त के भन्छ सचेत नागरिकको हिसाबले सूक्ष्म ढङ्गबाट अनुशासित भएर एउटा प्रोटेस्ट गर्ने मनसाय बोकेर चाहिँ गएको थियौँ। कहीँ पनि हामीले चलाउने कुराहरूको अभिव्यक्ति, कहीँ पनि हामीले उल्लेख फेसबुकमा लेखेको अर्को गरेको केही पनि थिएन। मात्र के हो भने हामीले बढीमा चाहिँ तपाईँको आन्दोलनको लागि आह्वान चाहिँ हामीले गरे हो। आह्वान गर्दै गर्दाखेरि त्यसलाई साथ दिन सबै सचेत नागरिकहरू आउनुभयो, तर पनि त्यहाँभित्र कहीँ कतै घुसपैठ भयो। त्यो कुराहरूको त अब छानबिन भइसकेको छ, अब कार्की आयोगको प्रतिवेदन आइसकेको छ, अझ बाँकी अरू छानबिन हुने प्रक्रियामै होला। तर हामीले अब म आफ्नो कुरा गर्दाखेरि चाहिँ मैले कहीँ पनि उच्काउने कुराहरूको अभिव्यक्ति पनि दिएको थिएन र चाहिँ मैले जलाउने लाई त्यहाँनिर चाहिँ कहीँ पनि इन्गेज भएको चाहिँ म चाहिँ थिएन।
अब कर्णालीको कन्ट्रिब्युसन अहिले कतिको भयो त सरकारमा?
सरकारमा अब
तपाईँ कर्णाली प्रदेशबाट बिलोङ गर्नुहुन्छ,
यस्तो छ, अब सधैँभरि राज्य सत्ताको पहुँचमा पछाडि कर्णाली रहिरहेको अवस्था छ र पारिएको पनि अवस्था छ। तर अब अहिले कर्णालीको म्यान्डेट अनुसार जसरी अहिले सरकार बनेको छ, सरकार बनेको पार्टीलाई 12वटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्रमा मात्रै जिताएर चाहिँ पठाइयो। त्यो मानेमा अब एकजनाको मात्रै प्रतिनिधित्व प्रत्यक्ष चुनाव लडेर आउनुभएको चाहिँ उहाँमा छ र अनि अर्को समानुपातिकबाट सीतावादी हुनुहुन्छ, उहाँ चाहिँ अहिले महिला बालबालिका मन्त्री पनि हुनुहुन्छ, मन्त्रालय पनि सम्हालिरहनु भएको छ।
तर्फ भएको।
त्यो भएको कारणले गर्दा हाम्रो प्रदेशले जति म्यान्डेट पठाएको, जतिजना सङ्ख्या पठाएको थियो त्यसको आधारमा हाम्रो सहभागिता छ र अहिले आउने सरकारले पक्कै पनि विभेद नगरिकन कर्णालीलाई बजेट दिन्छ र कर्णालीको विकासको निम्ति थप उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
अब एउटा बजेटको लागि तारन्तार फोन गर्नुपर्ने किन त यस्तो अवस्था भन्नुहोस् त? यो अझै क्लियरिफाई गर्नुहोस् त यो विषय।
होइन, यो त पहिला प्रोसेस बुझ्नु पऱ्यो नि त। तपाईँको योजना बैङ्कमा चाहिँ दर्ता गर्ने कुरा त महत्त्वपूर्ण कुरा होला नि त। त्यहीमै चाहिँ नपठाएपछि, त्यहीमै आवेदन नदिइसकेपछि कसरी योजना पर्ने कुराहरूको अपेक्षा राख्नु?
दैलेखको सुर्खेतको मान्छे दैलेखमा बजेट पार्नुपर्ने तपाईँलाई स्वार्थ के हो?
होइन, पहिलो कुरा त यो घटनाक्रम कसरी सुरु भयो भन्ने कुराहरू रहन्छ। र सुर्खेतमा अधिकांश मान्छेहरू चाहिँ अरू जिल्लाहरूबाट आएर प्रतिनिधित्व गर्नुहुन्छ र म पनि
बसाइ सर्ने कर्णाली माथिका सबै सुर्खेत झर्ने हो, जुम्ला, हुम्ला, दैलेख, कालीकोट, जाजरकोट,
झर्नुहुन्छ र म पनि एक्ज्याक्टली म पनि कहाँ हो भने हाम्रो पुर्खा पनि, हाम्रो बाजे सबै उहाँहरू चाहिँ दैलेखबाटै सुर्खेत चाहिँ आउनु भएको होइन। र आइसकेपछि तपाईँको 18 गते चाहिँ दैलेखमा एउटा खालको पूजा थियो। त्यो पूजामा सबै गाउँभरिको ठाउँ ठाउँबाट अरू जिल्लाहरूबाट पनि त्यो पूजाको लागि आउनुभयो।
भनेको पितृभूमितर्फ भनौँ न, पुरा पुर्खाहरूको भूमि।
पूजा हो, त्यहाँ आउनुभयो, पुर्खाहरूको भूमिमा आउनुभयो। आइसके पछाडि उहाँहरू सबैको कुरा के हो भन्दाखेरि चाहिँ अहिले त्यहाँ कतै केही गरेर हुन्छ कि यो यसलाई बनाउनुको लागि, राम्रो बनाउनुको लागि यत्रो मान्छेहरू आउनुहुन्छ यहाँनिर होइन, यहाँ केही गर्न सकिन्छ कि भनेर त्यहाँ भएको अधिकांश मान्छेहरूले चाहिँ त्यो छलफलमा मलाई भनिसके पछाडि ठिक छ नि त, अब यो प्रोसेसमा जानुपर्छ, प्रोसेस बिना अब यहाँ फोन गरेर यसो गरेर केही पनि हुँदैन, त्यसको लागि चाहिँ एउटा सिफारिस पठाउनु पर्छ अनि त्यो सिफारिस ल्याएर प्रोजेक्ट ब्याङ्कमा राख्नुपर्छ। प्रोजेक्ट ब्याङ्कबाट उहाँहरूले आफैले कतिको उपयुक्त छ वा छैन भनेर मूल्याङ्कन गरेर उहाँहरूले छनौट गर्नुहुन्छ, त्यो पछाडि चाहिँ पर्छ भन्ने कुरा भइसकेपछि 19 गते को दिनमा त्यो सिफारिसको लागि चाहिँ फेरि कुरा 18 गते पूजा थियो, सबैजनाको कुरा भइसकेपछि 19 गते त्यो कुराहरू ल गर्नुहोस् न त भनेर भनिसके पछाडि म चाहिँ सुर्खेतमा गएँ। सुर्खेतमा 2-3 दिन प्रोग्राम थियो, त्यस पछाडि म काठमाडौँ फर्किएँ। काठमाडौँ फर्किसके पछाडि मैले त्यो सिफारिसलाई त्यहाँको स्थानीयलाई पनि बारम्बार वडा कार्यालय पुग्नुहोस् है, सिफारिस पठाउनुहोस् है, लास्ट दिन हुँदैछ है भनेर भने। र त्यो अडियो पनि 1 गतेको त्यो अडियो पनि त्यो दिन पर्यटन मन्त्रालयले हाम्रो अवधि सकिसक्यो, अन्तिम हो, पठाउनु भएन भने पछि हामी केही गर्न सक्दैनौँ भनेर भनिसके पछाडि पनि उसले चाहिँ अझै प्रोसेसको कुरा गरिसकेपछि मैले एग्रेसिभ हुन म बाध्य भएको। यदि त्यो दिन अन्तिम दिन हो भनेर नभनेको अवस्था हुन्थ्यो भने पनि म एग्रेसिभ हुने थिएन, ठिकै छ एक दुई दिन अझ लाग्छ भनेर हामीले पनि बुझ्न सक्ने बाटो रहन्थ्यो। तर त्यत्रो दिनदेखि कुर्नु परेको छ, अझ पनि भएको छैन र अन्तिम दिनसम्म पनि अझै प्रक्रियामा आउनुपर्छ है, भएको छैन भनेर भन्ने जस्ता कुराहरूले गर्दाखेरि चाहिँ म एग्रेसिभ हुन बाध्य भएको थिएँ।
अब सार्वजनिक शान्ति विरुद्धको कसुर तपाईँलाई लायो, मुद्दा त तपाईँले खेपिरहनु भएको छ, अब के गर्नुहुन्छ?
हजुर हो, होइन ठिकै छ। यो
कानुनी फन्दामा त तपाईँ पर्नुभयो नि त, एक हप्ता त बस्नुभयो हिरासतमा झन्डै।
कानुनले जे भन्छ त्यो अनुसारले म अगाडि बढ्न तयार
कर्मचारीसँग पङ्गा मोल्दा तपाईँले दुःख पाउनु,
हो। त्यो त पाइयो, त्यो त पाइयो, भोग्न पनि तयारै छु म, त्योमा कुनै
कमल भण्डारीसँग पङ्गा मोल्दा तपाईँले दुःख पाउनुभयो, अब मुद्दा चलेको छ, तारिक धाउनुपर्छ।
होइन व्यक्तिसँग केही पनि छैन। होइन, कमल भण्डारी भन्ने व्यक्तिसँग केही पनि कुरा होइन। त्यहाँ एउटा वडा सचिवसँगको जिम्मेवार त्यो पदमा रहेको नागरिकहरूसँगको चाहिँ कुरा हो। त्यो मानेमा चाहिँ मैले व्यक्तिगत रूपमा उहाँलाई मैले नलिनु पनि छैन, दिनु पनि छैन। र त्यो अडियो क्लिपमा वडा सचिव भएको हिसाबले पनि भनेको छु मैले, होइन न तपाईँलाई मैले तलब दिने न तपाईँले मबाट तलब दिने, मात्र तपाईँले गर्ने नागरिकको काम हो, त्यो गर्नु पऱ्यो नि त तपाईँले भनेर मैले त्यो पनि भनेको छु। त्यो भएको कारणले गर्दा व्यक्तिसँग मेरो केही पनि छैन। वडा सचिवसँग एउटा भएको यो त्यही जिल्लाको त्यही पालिकाको त्यही ठाउँको लागि चाहिँ विकासको लागि सिफारिस माग्दाखेरि भोग्नु परेको यो शास्ति हो। तर यो राज्यको दृष्टिकोणबाट जे कुराहरू रहन्छ त्यो कुराहरू म अझै पनि भोग्न तयार छु।
भोग्न तयार हुनुहुन्छ।
र एउटा कुरा महसुस गर्ने कुरा चाहिँ मैले अब जस्तो सुकै भए पनि कानुन अनुसारको परिभाषामा अब त्यो खालको चाहिँ उत्तेजित भएर चाहिँ उहाँले बनाए पनि, तर अब मेरो देखियो त्यो भए पनि त्यो कुरामा मेरो कहीँ कतै केही कुराहरू रहला।
नियोजित रूपमा फसे भन्ने लाग्छ क्या तपाईँलाई?
हो, नियोजित रूपमै फसेकै हो। मैले यताबाट फोन गर्दाखेरि चाहिँ अब मलाई हुँदैन, प्रक्रियामा छ यो त्यो वडा बेला अर्को बेला गर्नुपर्छ, समय लाग्छ भनेर मलाई उचाल्ने, अनि उताबाट फोन गरेर चाहिँ रेकर्ड गर्ने, त्यो त अनि सुनियोजित हो नि त।
हस्, समय दिनुभयो, स्टुडियोसम्म आउनुभयो, आफ्ना विचार अभिव्यक्तिहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। छुट्छु, नमस्कार।
हस्, धन्यवाद।